पहिला पहिला टोपी भिजायो, अन्त साबुनले छिटछिटो दल्यो, अन्त यसो गरिदियो, यसो मास दियो के, यसो यसो गरिदियो के, त्यो लुगा धोएको जस्तो
अँ अँ के मास्या के हो त्यो गरे? ए धोको चाहिँ होइन फेरि।
धोएको यो नि।
के भने हो?
म नि बोलेको यहाँ
के भने त, के भने?
मेरो दाइ भन्यो, अन्त सन्चै भने, तपाईँ कहिले आउने भने, अन्त म पिर्नामा, तिमी मेरो भाइ हो, तिमी पिर्नामा के अरे म आइहाल्छु, म अब धेरै दिन छैन भनेछ कि।
अँ अँ हो, हेमराजले के ल्याइदियो? अँ
आज आमाले नुहाइदियो।
आमाले नुहाइदियो?
के लिएर आयो? कहाँ गएको थियो त दुई दिन?
के लिएर आइदियो खोइ? के लिएर आइदियो?
के ल्याइदियो?
सफा भएर आएछ।
पाकेको
पाके खा?
के आप
कतर
हो? खोइ खोइ खोइ, देखाउ त, देखाउ त।
हिजो फोनमा बोलेको मुखु होइन
यही हो?
पठाइदियो के मम्मीले।
भनेको बोल्यो है, मुखु
मम्मीले पठाइदिनु भयो?
पहिला पहिला त्यो ठुला बारा बुढीलाई सोध्यो,
मान्छे भनेको त माया भाउजू हो अरे।
अँ
अन्त टिप्दे मागेछ दाइले भनेर, अन्त के अरे टिपिदियो के।
हो, खोइ हेरौँ न त, खोइ देखाउ त।
अन्त त्यो एकछिन ऊ त्यहाँ भगवान् घरमा पर्ख्यो, अन्त के अरे पर्खिँदा पर्खिँदा बस आइहाल्यो, अन्त चरा आइगएको।
अँ हो, खोइ देखाउ त, देखाउ। पाकेको हो कि काँचो हो?
हो, सबै पाकेको हो, एउटा चाहिँ काँचो हो।
अँ खोइ खोइ खोइ, धेरै नै पठाइदिनु भयो। खोल त, खोल त।
कति पठाएर भने
ए
अँ कोसेली आयो है,
ए
उनीहरू होइन के नै
आमाले पठाइदिनु भयो होला।
हो कि मम्मीले
माया भाउजू र दाई हो अरे।
अँ मम्मीले पठायो, मम्मीले हो।
छोटो म खोलिदिन्छु गाडी।
उहिले त पाएको मलाई।
अँ हो, कसरी पाएको?
ए खोल्नु त
कसरी पा?
फुत्त गर।
हो, फुत्त पा हो।
ओ तिम्रो लुगा यहीँ रोइरह।
ए तिम्रो कपडा हेर त, अहिले लैजानुपर्छ है।
ल ल,
आमा कति धेरै पठाएको त नि।
ला त्यो रहेछ
ऊ त्यो नि, हो त्यो तिनवटा पाकेको छ, एउटा काँचो
आमा आमा पठाइदिनु भयो?
हो।
हो। अझ फर्सीको दलमा पनि ल्याएर आएको थियो।
खोइ त
बा ठुलाको बुढीलाई पो दिइदियो।
हजुर।
दियो।
अँ त्यहीको
कसको बुढीलाई? फर्सी डलर।
है
झन् दाइलाई लगिदिन्छु भनेको त उसलाई पो दिइदियो यार।
हो,
त्यही भएर मलाई कहिले पनि नकिनेको मैले।
कटहरको लागि धेरै धन्यवाद मेरो भाइलाई।
धन्यवाद मेरो भाइ।
मिठै छ नि।
होइन यही ल्याइदिएको।
ए ए अलिअलि त फुटिया रहेछ
ननिकाल्नु सबै त्यही झोला मात्रै दिएको।
तिमीले कसरी यो कसरी लिएर आयो?
होइन? पहिला यहाँ आल्डासम्म यसो झुन्डा ल्यायो,
कसरी? खोइ खोइ देखाउ त, ल ल
यहाँ यस्तो यस्तोमा के कन्डम
खोइ, ल ल ल खोइ, ल ल
यसो के यसो यसो गरेर ल्याएको।
अर्कै,
कथर कथर भन्दैन फेरि।
ल ल भयो भयो,
ए
धन्यवाद। राख
ल ल राख।
ए
धन्यवाद मेरो भाइलाई है। अब मैले चाहिँ फेरि यसले खान मन गरेको भएर आमालाई भनिदिनु न, आमालाई भनिदिनु न, आमालाई भनिदिनु न भनेर फेरि आमालाई भनेर गाउँमा ल बाबु म हेमराजसँग पठाइदिन्छु भनेर चाहिँ भन्नुभएको थियो हिजो।
आमालाई,
अनि हेमराज नि पहिले हिजो को भनेको थियो दिदीलाई त माया भाउजू भनेर भनेको थियौ तिमीले है। अनि तिमीले घरमा गएर सुनायो कि सुनाएन हामी पोखरा गएर आएको भनेर भन्यो
कसलाई?
आमालाई।
अरूलाई के?
ए अरूलाई त भनिनँ, आमालाई मात्रै भन्यो।
मामा घरमा
कहाँ गएको थियो बाबु भन्नुभएको थियो आमाले।
हो, आमालाई भन्यो।
आमा
अनि तिमी के पोखरा आएदेखि यत्रो दिन कहाँ थियौ? पोखराबाट हामी आयौँ नि है, सँगसँगै आएको है हामी है। अनि तिमी घर गएपछि किन नआएको, कहाँ थियौ यत्रो दिन?
हो
मामा घर?
हजुर,
मामा घर थियो
त्यो ठुलो मामाको घर गुमादी के
हो? के आयो गुमादी? के खायो त मामा घरमा?
खाना खायो,
खाना खायो?
मासु नि बस न बस।
मासु भात खायो? अनि सुन त,
अन्त त्यो चिसो खायो,
हो चिसो खायो, रक्सी त खाएन नि हो?
त्यो उसको छोराहरूले ल्याइदिएर रहेछ कि।
तिम्रो भाइ पर्छ होइन? तिम्रो त भाइ पर्यो नि त।
होइन पो, मैले त दाइ भन्छ।
मिठो रहेछ।
दाइ दाइ भन्छ हो।
आउनु चल।
उनीहरू त मभन्दा पनि ठुलो हो नि।
राख्न के अहिले खान्न म। ए ल हेर्नु गाइज है, पोखराबाट आएदेखिको अहिले हो भेटेको।
मेरो भाइलाई, मेरो देवरलाई धन्यवाद।
ल है, म त बिरामी नै भयो भनेर हिजो फोन गरेको थिएँ।
अहिले समय भनेर बिरामी भयो कि भनेर टेन्सन भएको थियो। अहिले खाने है हामी छोडेर है,
बिरामी त भएको छैन बाबु,
ल ल,
हामी सबैजना
उसकै मामा घरको छ भनेर
कति कति बेला,
अब एकछिनमा खाने है।
कति दिनमा?
भन्नुभएको थियो है आमाले।
होइन अहिले भर्खरै खाने।
ए ठिक्क ठिक्क दिनमा,
बस यहाँ बस, कहाँ जानु बस बस।
अनि यता सुन्नु न, अस्ति हामीले पोखरा गएर लिएर आएको थियो नि पैसा, आमालाई दियो कि दिएनौ?
ठिक्क त दियो।
कति कति
बुढो अहिले मासु किनेर पठाइदिनु ल आमालाई।
कति कति भन त, भन न कति? 3000 दियो?
अझ पुग्ने गरी
कति
एउटा त त्यो ठुलो पैसा दियो, त्यो
अहिले राखेछ कि राखेन? कति कति? 100?
लामो भएको के त्यो।
अँ,
हात्ती हात्ती हुन्छ नि त।
हात्ती भएको 200
के भन्छ के?
हो कि होइन भन त?
के खान्छौ तिमी? भात खाइ खाएनौ?
तिमी पौडी नि खेलिनौ उसमा, फेवातालमा पौडी नि खेलिनौ।
डुङ्गाचान जाने हो भन्नु।
जाने हो फेरि? डाक्नु भयो फेरि?
हो हो हो
अँ, जाने हो पोखरा?
जाने पोखरा?
अब त काठमाडौँ डाक्नु भयो।
चितवन नि डाक्नु भएको।
हो,
चितवन, पोखरा अनि फेरि काठमाडौँ कहाँ जाने ल भन?
ल कहाँ जाने भनिदेऊ?
तिम्रो फ्यानहरूले डाक्नु भएको छ।
पोखरा जाने कि चितवन जाने कि काठमाडौँ? ल यो तिनवटा रोज।
तपाईँले कता लग्छ त्यहीँ जान्छु।
होइन होइन त्यो होइन, तिमीले रोज न, तिमीले रोजेको ठाउँमै जाने हो।
ल रोज त, कहाँ जाने? काठमाडौँ जाने कि चितवन जाने कि पोखरा जाने?
ठुलो ठुलो बजार
ए अझै ठुलो बजार जाने?
अन्त नि ठुलो बजार, ठुलो बजार त काठमाडौँ होला नि त।
अँ, त्यहीँ जाने?
हो।
कहिले जाने त? कति सफा भएर आयो मेरो भाइ यार।
अब धेरै दिन होइन कि नआयो के?
ए नुहायो?
त्यो
केले नुहायो?
आमाले त ठुलो साबुन किन्यो
कस्तो यत्रो?
बम्फादुर के,
ए बमफातुर
त्यसले त नआएको।
हो, त्यही भएर गोरो भएछ केटो।
बस्न लाउनु गरिब भयो।
छ फेरा दल्यो।
छ फेर कसको धारामा नुहायो त फेरि?
ए त्यो हाम्रो सबै गाउँलेको लेर्कना धारा छ नि, त्यो भतुदाको अलिक तलको त्यो बारीको कुनामा, डिलको कुनामा हो, त्यही नआयो।
अँ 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 अँ, कसले पनि देखेन?
एकजनाले त देख्यो,
देख्यो?
कसले देख्यो? कसले देख्यो?
स्याबास भनेर मेरो भाइ राम्रो नआयो भनेर बल्ल राम्रो मलाई चुप्प दियो।
ए क्या है, हामी गयो गर्नु पर्छ नि त्यो भन्दा यो किन जिल्लो भयो?
कस्तो हजुरलाई
जिल्लै पऱ्यो भन्छ नि, यो ऊ त जिल्लै पो परेछ भन्छ मलाई त।
धेरै समयपछि है, 4-5 दिनपछि बल्ल आज हेमराजसँग भेट भयो है, खुसी लाग्यो।
खुसी लाग्यो।
हेमराज यता सुन त, हामी पिकनिक खान कहाँ जाने अब?
हजुर
दाइले उस किन्नु भएको नि त यस्तो
यस्तो सुत्ने
के
घर जस्तो क्या, टेन्ट,
घर जस्तो के त्यो टेन्ट के, त्यसलाई टेन्ट
जङ्गलमा बारेर बस्नलाई पानी पर्दा
कस्तो खाले
दामी खाले, दामी खाले
दामी छ
तिम्रो लागि भनेर किने हो नि त
नाम भन्दा राम्रो
टेन्ट के टेन्ट।
टेन्ट।
सुत्ने कुरो हो।
अँ, सुत्ने कुरो
ए
कहिले जाने हो? कुन जङ्गलमा जाने हो?
खाट भन्ने होला
खाट होइन,
होइन छाता जस्तै के
के त?
छाता जस्तै यस्तो।
घर घरको डिजाइन ऊ त्यस्तै।
कस्तो
अनि यता सुन त, औषधि खायो आज?
होइन, भात चाहिँ धेरै खाएन, भात चाहिँ आधा थाल खायो, के अरे दबाई चाहिँ ठिक्क मिलाएर खायो।
अँ अँ, किन एक थाल खायो?
तिम्रो औषधि छ कि छैन देखाउ त।
औषधि सकियो होला तिम्रो। खोइ
अस्ति किनेको त सक्यो कि औषधि?
होइन पो, यहाँ त होइन पो,
अस्ति है,
कहाँ छ त्यो मास्क
यहाँ हो, यहाँ
खोइ
लिइरह अरे
के यहाँ
चस्मा नि लगाइरहेको छ मेरो भाइले। यो कहिले कसलाई नदेऊ है यो है चस्मा।
है। पख त औषधि हेरौँ पहिला, मेन कुरो औषधि हेरौँ है।
हो त्यहाँ।
अस्ति पैसा हुँदा यो ब्याग छुनाइदिएन। अब सकेछ नि त।
ए
ल औषधि एउटा एउटा गरेर खाएर चाहिँ
एउटा एउटा खाएको हो तिमीले? एउटा एउटा खाएको हो, आजलाई मात्रै रहेछ भाइ।
अँ
बिहान खायो
डाक्टरले त यो
यो यो यो
दुइटा खाऊ भने।
दुई दुईवटा बोखा भनेको यार।
फर्केको छ है यो
यी चाउचाउ नि क्या, अब ए चाउचाउ पोख्यो छि फोहोर भयो।
सबै ए त्यो इन्डियन पैसा छ, इन्डियन पैसा छ ऊ त्यहाँ,
खोइ यो टकटकाउ त,
यो इन्डियन पैसा छ है।
यो पैसाहरू राख्यो। यो फोहोर भयो फालिदिउँ है।
हामीले अस्ति आमाले भन्नुभएको थियो है, फालिदियो फालिदियो।
अब सबै पोख्यो फालिदिउँ है। यो खाने होइन, पेट दुख्छ।
ए
यो हामीले
यो नि फालिदिने है,
कुन किन?
लैजाँदाखेरि यो औषधि है, यो
यस्तो फोहोर हुँदैन।
त्यो त राम्रै छ नि।
एउटा यो चाहिँ थियो है हामीसँग, आमाहरूसँग धेरै रहेछ, तर यो खालको सकिया रहेछ।
ए
त्यही माथि यो 30 को हो है, 60 को खाँदै रहेछ उसले।
अब कहाँ कोसँग मगाइदिने हो,
अनि दुई दुईवटा खानको लागि हुन्छ नि त, अब 9-10 दिनको लागि भनेर चाहिँ हामी अब लगेको हो।
कोसँग मगाइदिने होला? त्यो सर्टै सोध्यो भने पख है, यो फालिदिने, यस्तो कमेरा आउँछ, यस्तो गर न,
अब अहिले औषधि नै पाएको छैन तल, यसको औषधि नै सकियो।
ए
फाल्छु टकटक
दुई दुईवटा खानुपर्ने ठाउँमा एक घन्टा खाएर रहेछ यहाँ, अनि डोजै पुग्दैन।
टकटक फालिदियो,
हेर्नु त
टक्क हो त्यसरी हो। बिचरा अब लास्ट रहेछ।
कुन?
यसको हेमराजले यसलाई त पैसै सम्झाएन क्या साँच्ची, त्यही भएर नमासेको हो कि हेमराजले
ए त्यो
यो आउँछ नि 160 आउँछ नि।
यसलाई। नभन्न।
ए अघि यहाँ के के थियो?
ल ल चेन बाबु,
यहाँ सबै थोक थियो,
ल चस्मा।
के के?
बर्गर थियो, पिज्जा थियो, सबै चिज थियो।
ए चस्मा कहाँ थियो?
पैसा त सीमितै रहेछ त, रहेनछ त पैसा त एउटा खोइ खोइ पैसा खोइ।
यो पैसा यस्तै यस्तै पैसा दिनुपर्ने रहेछ है हेमराजलाई,
यहाँ आमा चौचौ कति धेरै हो।
चल्दैन जस्तो लाग्यो होला नि
हाल्यो
यो लगाइदिएन।
केटोलाई। अनि त्यही भएर यत्तिकै राखेको छ है। यो अर्को पैसा दियो भने फेरि मास्छ नि।
ए राखिदिनु।
ए
हेर हेर पोखराकोबाट लिएर आएको खुर्सानी अहिलेसम्म रहेछ यसलाई।
पोखरा खुर्सानी रहेछ, झोलामा उम्रिने
ऊ
है, झोलामा टन्नै उम्रिने भयो।
ए ए
होटलमा गयो, खाना खायो,
अघि त यो त यहीँ थियो।
सरोज कस्तो मोटा हो,
बचेको पैसा जति, ए बचेको खुर्सानी जति सब।
कस्तो कालो भयो त, पैसा कमाएपछि मोटाउँदो रहेछ है।
यो त त्यहीँ थियो।
कस्तो मोटा हो, हेर्नु न, चिन्दै नचिने कालो चाहिँ भयो।
जान्नुहोस् अब, जान्नुहोस्।
ए ए आमालाई नि रोडको छेउमै भेट्यो,
बस बस, के खान्छौ?
भेट्यौ?
पानी खान्छौ?
के भन्यौ त?
मलाई पनि देख्यो झ्यालमै।
हो हो,
एकछिन अलिकता रोक्यो, त्यहीमा देखिदिएको।
रोएनौ तिमी
को
खाले खाल
आमा देखेर?
अलिकता
बेलै तन्तै भए कति थाक्छ
के अरे 3 फेरा आँसु चुहाइदिएको।
अनि त सुन न, के अरे मनिषाको हालखबर के गरिछिन् मनिषा?
काटर भिमी म नानी
तिमीले मनिषालाई के लैदियौ अस्ति पोखराबाट? के लैदियौ मनिषालाई पोखराबाट?
कहाँबाट?
पोखराबाट
ए ए त्यो हातमै लाउने चुरा के।
चुरा लैदियौ? रमायो?
अन्त भुलाकी,
बुलाकी? बुलाकी त यस्तोमा लाउँछ है, यस्तोमा झुन्डाउनुलाई बुलाकी भन्छ है।
अन्त यस्तोमा झुन्जाउने
के काम छोडे र?
भुलाकी के भुलाकी
हुलाकी के होला?
सुनिन,
अह, हुलाकी भनेको हो त?
हुला के भने?
के हुलाकी भने?
यस्तोमा लाउने के?
ए कोठी,
ए यस्तो ए मैले लगाएको जस्तो के हो र यो?
कोठी कोठी, यस्तोमा लाउने कोठी।
के हो त्यस्तो लगिदिएको।
ए लगिदियो हेमराज लैदियो अरे बुढीलाई।
कसले?
अन्त खानेकुरो लगिदियो।
ए अस्ति
अनि बच्चाहरू के के लैदियो?
ए उनीहरूलाई त 2 पोका पाउरोटी, अन्त 1 पोका चौचौ, अन्त एउटा गुलियो खाले बिस्कुट, अन्त के अरे अन्त त्यो एउटा चिसो।
अँ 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 लैदियो। अनि चिसो त त्यही दुध खाने बच्चाले खायो होला है?
त्यो सानोले खायो, पाक्चारुले।
हो? ए पाक्चारुले
त्यो अहाइ अहाइ भन्नेले,
के भन्नेले?
अहाइ अहाइ भन्नेले के
नामै अहै अहै हो,
रुन्छ नि, त्यसै रुन्छ।
रुन्छ र? तिमीले त फेरि अस्ति हाँस्छ भन्थ्यौ त,
अचेल त रुन्छ नि।
आजभोलि रुन्छ फेरि? किन रुवा हो त?
को को बेला त रुन्छ नि त्यो दुध नदिएर
दुध नदिएर? दिनु पर्दैन त तिमीले, तिम्रो दुध दिनु पर्दैन त?
बुढीले। मेरो अन्न, मेरो अन्न
हाँ आन्न?
बुढीको दामी आउँछ,
के
धारा जस्तै आउँछ दुध।
के दुध चिया पकाएर खान्छ होला है? खाना त खायौ नि है तिमीले, खाना खुवाउन त पर्दैन। के खाने हो खाना? के खाने हो खाना?
अस्ति नै त नआएको थिइनँ, आज त आउने बेला त नआयो,
अँ अँ त्यही भएर राम्रो देखेछ, सफा देखेछ।
छिटो नआएर आएको।
अँ
नयाँ देखे आज
अन्त छिटो भगवान् घरमा एकछिन बस्यो, त्यो आउँदा यता।
यस्तो। अँ अँ
अन्त एकछिन बस्दा बस्दा बस्ने आइहाल्यो कराउँदै, अन्त चढेर आइगएको।
अँ कराउँदै आएको थियो, के भनेर करायो?
मलाई त एक रुपियाँ पनि लागेन भाडा।
हो? कटहरको नि, कटहरको नि
त्यो त दियो, धेरै त दिएन, 150।
कति दियो? कति भन त? 150 दियो? अनि तिमीलाई चाहिँ किन भाडा नल्याए त?
तिमीसँग थियो पैसा?
तिमी चाहिँ भाडा किन नल्याए त?
तिमीसँग पैसा थियो?
खाने पानी छैन,
छ।
पानी लिएर त
तिमीसँग पैसा थियो कटहरको दिने पैसा?
अरू मागेको त पानी दिएन।
दिएन?
आऊ मेरो भाइ
आऊ
ए
लौ त खाऊ त,
ल,
ए
खाऊ त,
खै बिर्को?
यी आइस,
बिर्को भर्खर खोलिदियो यार।
ए
खाऊ, बसेर खाऊ,
ए बसेर बसेर पो खाने,
इनोसेन्ट हार्ट। अँ बसेर खाऊ। कस्तो राम्रो भएर है,
उभिएर कस्तो हुन्छ र?
सर्किन्छ।
हो अस्ति नैको जस्तो हो।
सफा भएर।
पोखरा जाने भन्दा नि
मैले नडाकेछ नआएको केटो है, मैले डाक्नै पर्ने हो। यस्तो बानी राम्रो हो नि है। अनि अस्ति हिजो छाडी अस्ति आउनुभएको थियो है, हेमराजको
तर धेरै मिस गरेकै बुढो है।
फ्यानहरू आउनुभएको थियो है। अनि उहाँहरूले है अब बाइक लिएर आउनुभएको थियो, हेमराजकै गाउँ गएर भने नि भेट्ने तरिकाले भनेर चाहिँ भन्नुभयो। अनि मैले चाहिँ लोकेसन भनिदिएँ। अनि के भनेर जानुपर्छ भने हेमराज घर कता हो भन्दै सोध्दै जानु, तपाईँहरू ठ्याक्कै पुग्नुहुन्छ भनेर चाहिँ भनिदिएको थिएँ। अब आमाले भन्नुहुन्छ आएको थियो अरे बाबु, खोइ कति पैसा दिनुभयो अरे, सहयोग गर्नुभयो अरे भनेर भन्दै हुनुहुन्थ्यो। अब हेमराजको फ्यानहरू ठोकिरहनुहुन्छ मेरो पसलमा आएर।
ल
कठै त्यस्तो पानी खानु मन लाग्यो।
यत्रो पानी खायो यार केटोले यार, कमन यार, 1 लिटर त खायो यार, 1 लिटर भयो अँ एक लोटा खायो,
एक लोटा त खायो, सात कि सात खायो।
खाइदियो।
ए
अब नेक्स्ट टाइम है कहाँ हुन्छ गाइज है, अब थाहा छैन।
हो
अब जान त जाने हो, पोखरा हुन्छ कि चितवन हुन्छ कि काठमाडौँ हुन्छ, अब थाहा छैन।
ए
ल बन्दिपुर टोडी खेलैमा नरमाइलो सानो लाग्दैछ मलाई। के भयो? भारी बोक्न मन लाग्छ तिमीलाई?
के के बोक्नु हो?
हाँ, तिमीले त गाउँमा त दह्रो भारी बोक्छ अरे त, जसको भारी आयो नि बोक्न दौडिन्छ अरे त, हो?
बोक्छ त्यो नाङ्लोको भारी नि बोक्छ, के अरे दुई बोरा चामल बोक्छ।
हो, चामल सामलहरू सक्छ? अनि तिम्रो घरमा लैजाने चामल चाहिँ किन बोक्या त नि तिमीले? तिम्रो घरमा लैजाने चामल चाहिँ किन बोक्या त नि? ल ल ल ल ल। बन्दिपुर टोडी खेलै।
अहिले मिलाइहाल्छु नि, अस्ति नैको जस्तो।
अँ अँ अँ
ल है त, यहाँ हेर्नु त, यहाँ खोला भयो है, यहाँ खोला भयो है।
अँ त्यहाँ फेवाताल छ। अँ फेवाताल छ।
यसो यसो हम फलेर माधवको त्रिशुलीको पानीमा घरमा जाऊ सौता छ मैता शनिमा भन्ने। त्यसो हम फलेर माधवको त्रिशुलीको पानीमा घरमा जाऊ सौता छ मैता शनिमा।
चाहन्छु भिडियो मार्फत माया ममता सद्भाव है।
गरिदिने।
खुल्ला छ भने यसो दिनु न भाइलाई, भनिरहनुपर्छ। बरु यत्तिकै हो नि भने के बिचरा है, एक दुई पैसाको लागि भनेर नै नाचेको हुन्छ भनेर।
ल
धन्यवाद, धन्यवाद भन्नुपर्छ है। धन्यवाद हजुरलाई।
धन्यवाद। धन्यवाद। ल
तलतिर आउने हो।
कता? कहाँ हो? त्यो मन्दिरको छेउमा। ए
हो ल गायककार, ल गायककार रहेछ यहाँ।
आज त नआएर आएको।
नयाँ आएको।
मेरो मम्मीले ठुलो साबुन किन्यो नि, त्यसले नआएर आएको।
अँ अँ, अनि आफूले पैसा कमाएको छ, त्यही पैसाले किन्ने नि साबुन।
ए
कत्रो साबुन थियो?
धन्नु ठोकिदिएको।
झन्डै ठोक्ने।
बमफातुर थियो? बमफातुर
त नि त्यो मैले हेर्नै नसक्ने,
गीत गाउनु पऱ्यो नि, हामी पनि सुनौँ।
हो हो।
म त जिल्लै परिगएर।
ल बन्दिपुर जाउँला भन्ने गाइदियो अरे ल दिदीले।
अघि कुन गीत? ए हाम फालेर है,
अँ
पखायो एउटा म
ए बजारको।
अँ
पखायो एउटा गीत भिडियो एउटा म भिडियो एउटा बनाउँछु।
ए हजुर, ए
मा गीत सुनाउ न।
बन्दिपुर टुडी खेलैमा।
अँ ल
ए
अँ राख त
ल गीत गाउनु। खै बन्दीपुरे गीत
मिलाउँदैछ कि
एकछिन है, पैसा मिलाउँदैछ उसले, त्यही भएर
अन्त पो सुरु हुन्छ।
सुरु हुन्छ।
ए
पहिला गीत गाउँ अनि पैसा मिलाउनु।
ल ल ल अनि पैसा मिलाउने के?
हो,
अँ
यसो कुम्लिएर समाएर नाच्ने हो कि?
ए कुम्ल्याएर कुम्लाउनु पर्छ?
यसो गर, ए यसो यसो समाएको झन् राम्रो हो।
ल ल ल हो ल ल ल
ए कुन भनेको मैले? ए बजारको है।
बन्दिपुर जाउँला भने। अँ
ए होइन पो।
गीत जानु लाग्यो, नाच्दै जानु।
ए फेरि फेरि उता घुसिगयो भने
मैले त्यो किसिमको आस्था, त्यो किसिमको माया ममता है मैले एक्सपेक्ट गरेको थिइनँ है।
उतै जानुहुन्न के, ठिक्क जानुपर्छ।
पोखरा जुन पोखरामा पुगेर हामीले पाइन्छ भन्ने कुरा है।
ए ल त सुन्नु न, ल बन्दिपुर जाउँला सँगै बसौँला कमाराले सल्पिया नौला भन्ने हो।
अँ भन त।
त्यसो बन्दिपुर जाउँला सँगै बसौँला कमाराले सल्पिया नौला।
हामीले है मैले भने नि त्यस्तो मैले एक्सपेक्ट गरेको थिइनँ त्यति धेरै माया पाइन्छ भन्ने है। अनि सबैजना एकदम अन्डरस्ट्यान्डिङ, एकदम बुझ्ने के। अब हेमराज अलिकति क्राउड गऱ्यो भने अलिकति मान्छे जम्मा हुन्छ, जम्मा भएपछि यसलाई गाह्रो हुन्छ भन्ने कुराहरू है बुझिदिनु भयो। धेरै धन्यवाद यसलाई है, यति धेरै मायाको लागि धेरै धन्यवाद।
गरिदिने।
अँ गयो। त्यो त पैसा कति भयो?
पैसा गनेर देखाइदियो त।
अहिले त ठिक्क गीत आयो नि।
अँ
500।
हो
यो गीत
हुन्छ यति भए।
खै ल पैसा गनाउँदा हेर कति भयो।
ल ल ल गर्ने देखाइदियो अरे।
खै गनेर देखाइदियो भनेको छिटो पैसा गनेर देखाइदियो त।
हजुर
भिडियो सके नि। ल त।
बडा टोपी नि सुकाइराखेको थियो
कसले धोको
मम्मीले।
सबै?
पहिला पहिला टोपी भिजायो, अन्त साबुनले छिटो दल्यो, अन्त यसो यसो गरिदियो, यसो मास दियो के, यसो यसो गरिदियो के, त्यो लुगा धोएको जस्तो
अँ अँ के मास्या के हो त्यो गरे? ए धोको चाहिँ होइन, फेरि
धोएको यो नि,
धोको जस्तै भन्छ तिमीले। अनि
धोएको के हो के त्यो, यसो गरेर
कस्तो यस्तो यस्तो?
छिटो यसो दलिदिएको के,
ए त्यो गर्दै हो
मैलो निस्काएको
मलाई तिमीलाई निस्काएको?
हो।
घरबाट निकालिदियो तिमीलाई? दाइ आयो
कताबाट
हाँ पोखराबाट?
आएको छैन अब, अझैसम्म आएको छैन।
किन किन
कहिले आउने कहिले
के भनेर गएको थियो तिमीलाई दाइले?
फोन त गरेको छैन।
फोन गरे होइन? बिरामी भयो अरे नि त दाइ हो? बिरामी भयो अरे नि त दाइ हो?
होइन पो काम गर्नु गएको।
काम गर्नु गयो हो? के काम? बाँस बाँस
ए त्यस्तै गर्नु गएको।
बाँस काट्न
अब धेरै दिन छैन,
दसैँमा आउने हो?
अब ठिक्क दिनमा आउने रे।
हो
आमाले एकपल्ट फोन गरेको थियो,
हो के भन्ने थियो?
के भन्यो?
म नि बोलेको
हो, के भने त, के भने?
मेरो दाइ भन्यो, अन्त सन्चै भने, तपाईँ कहिले आउने भने, अन्त म पिर नमाई तिमी मेरो भाइ हो, तिमी पिर नमान के अरे म आइहाल्छु, म अब धेरै दिन छैन भनेछ कि।
हो, के ल्याइदिने अरे तिमीलाई?
खेल्ने कुरो, खाने कुरो, जुत्ता लुगा, के अरे त्यो मासुहरू, अन्त के अरे पैसाहरू आमाहरूलाई त्यो के के चुरोटहरू, के के चिसोहरू त्यो त्यस्तो ल्याइदिने रे।
हो, अँ हो, अनि तिम्रो बुढीलाई के ल्याइदिने त अनि?
कसले?
दाइले।
ए त्यो ठुलो बोतलको चिसो, त्यो महँगो पर्ने ठुलो बोतल के लामो
कुन लामो बोतलको कुन चिसो हुन्छ त? फ्यान्टा,
ठुलो बोतल देखिन
रक्सी? रक्सी
फेरि त्यो पऱ्यो वा नचाहिँ कस्तो नसुने हो तपाईँ नि, कस्तो हो त्यसै भनिरह अहिले तिमीले।
कुन हो त? अब मलाई थाहा नै छैन नि। हो के साँच्ची हो, थाहा नै छैन के? स्प्राइट, फ्यान्टा, कोक,
त्यो छ्यास गरेर खोल्ने के
ए छ्वास। ऊ हेर त को आयो, हेर त, मामा हो?
खोइ उसको घरमा सुतेको म 2 दिन।
हो, ल है ढोक, 2 दिन बस्यो त्यहीँ। ल ल ल, ढोक्छ है ढोक्दैन है त, हेरौँ है। हेमराजको मामा आउनुभएको छ। आज बन्दीपुरमा है मान्छेहरू त आउनुभएको छैन, खासै चहलपहल त छैन है, नभए पनि फेरि घाम पनि लाग्छ छैन, रमाइलो भएको छ। हेमराज आएको छ।
ए भन्छ।
ल ल ल, ढोक्छ है ढोक्दैन, ल ल ल।
ल
ऊ हेर्नु त, ढोक्यो ढोक्यो।
ओहो ल ल।
घरमा बस्या तपाईँ? घरमा बस्या हो? ए मामा।
2 दिन बस्यो नि।
अनि मामा यो कता लैजानु त? यो तल लैजानुहुन्छ?
तलतिर बाबु, तलतिर लाने लिन बाबु, अस्ति नै लिएछु।
बन्दीपुरमा बिक्री भएन एउटा नि? एक ताल लिएपछि अर्को ताली बलियो हुन्छ, अनि एउटाले जिन्दगी पुग्छ, अनि कसले लिन्छ?
आयो बाबु, 2 वर्षसम्म हुन्छ।
अलिक कमसल बनाउनु पऱ्यो क्या हजुरले। बस्नु न त, के खानुहुन्छ?
म बाबु खाराको बाबु, खाराको बाबु, खाराको बाबु।
खाना खाएर आउनुभयो? ल त, ल ल त, ल त मामा,
दाइ गीत हान्छु ल, एउटा गीत गाउनु त।
ल गाइदेऊ ल। ऊ के अरे,
बन्दी
कुन
ऊ दाइले जुन भने त्यो भन्नु।
बन्दीपुर जाउँला भन्ने खै त।
ल ल ल गाइदेऊ ल।
के चुटका
ए
हल्थुङमा गिराएको
आकाशैमा भन्ने होइन?
होइन, जारेलले जाला नि त्यो खतरा छ
अँ ल ल ल ल ल ल ल।
त्यो गिराएको छैन।
अँ यार, त्यो झन् गीत गाएन यार हामीले। ल ल ल,
ए त्यो झन् नयाँ हो सबैभन्दा।
हो, ल ल ल। यस्तो इनोसेन्ट आर्ट।
ल है हेर्नु त,
अँ अँ
यहाँ खोला भयो है, यहाँ खोला भयो।
अँ त्यहाँ खोला छ।
यसो यसो जरेलीले जलाउन औषधि दुबाउन दुरु दुरु रहिरहन्छ यो मन, देउला मलाई कसैको लली जुबान भन्ने त्यसो मिलाउनु।
अँ फेवाताल खोला छ। अँ
आकाशैमा जुन र ताराले, जुन र ताराले, तिमी हामी मसँग हुनाले जरेली औषधि दुबाउन दुरु दुरु रहिरहन्छ यो मन, देउला मलाई कसैको लली जुबान।
ल भयो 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 भयो। धेरै थोरै सहयोग है, भन्नु नभनिकन गरिदिनु भए हुन्थ्यो के अरे है।
ल भयो भयो भयो। मलाई अरू ठाउँमा गएर यही कुराको डर लाग्छ क्या, यसरी नाचिदिन्छ होइन, अनि भिड हुन्छ, भिड भएपछि त्यहाँ हेमराजको लागि अनि फुत्किनै सक्दैन क्या, फुत्काउनै सकिन्न।
गरिदिने। हजुर।
अस्ति पोखरामा नि त्यही डर थियो, तर पोखरामा जो है रमाइलो भयो है, रमाइलो भयो। अलिकति हेमराज घरमा अब रुममा पनि रुममा बसेर अब झ्यालबाट बाहिर मान्छेहरूलाई डाक्दिने, मान्छेहरूलाई सुन्नु त दाइ भनेर भनिदिने, अनि चुकुल खोलेर चाहिँ गइदिन खोज्ने बाहिर। त्यही कारणले गर्दा धेरै गाह्रो भएको क्या हामीलाई।
थुम्का
म एक्लै गएको भए त झन् धेरै गाह्रो हुन्थ्यो है। मसँग मेरो मिसेस गएको थियो है, धेरै सपोर्ट गर्यो, अब सजिलो भयो भनौँ न।
आ थुम्का। ए
ल शीतलमा बस न, शीतल।
तैँले छ है
पिसाब फेर्ने?
है भने छ छैन कता हो रे?
छ उता।
ए
अब खाने है।
आऊ कटोर खाने।
फुताइहाल्छ।
फुटाइहाल्छ अब।
केमा फुताउँदै राख्ने त्यो गुदी?
त्यो प्लास्टिकमा
म उतै गएर आइहाल्छु।
त्यो ठिक्क गहिरो भाँडा छैन,
भाँडा।
त्यो छात्री जस्तो हो
छत्री
बाटो।
भन्न बाटा के
के गर्ने त त्यो बाटामा?
त्यहाँ हाल, त्यो गेरा एकपट्टि राखेर के अरे बोरामा राखेर के अरे त्यो गुदी त्यो बाटामा राख्ने नि,
अनि त्यो बट्टा ए त्यो गुदीलाई के गर्ने त अनि?
चबाइदिने,
चबाइदिने,
कप कि कप निल्दिने।
क्वाप कि कप निल्दिने? लाउ त, यहाँ माथि बस न, यहाँ बस त, यहाँ माथि बस न पहिला। आऊ त, आऊ न, कटोर खोल्ने हो क्या अब?
खै के दिनु खोजे
कतिखेर
भर्खरै
अघि? ऊ के अरे कटोर है, कटोर खाने है।
निकालिरहेको छु।
1 किलो मासु पठाइदिन्छु म बेलुका, हुन्छ?
कहिले
अहिले बेलुका घर जाने बेलामा। अहिले किन्यो भने त गनाउँछ।
जाने बेला? कता गयो दिदी?
दिदी उता ब्याङ्कमा, यो ब्याङ्क
कहाँ के गर्नु?
त्यहाँ कामले।
2 hours later.
हजुर
अनि तिमीले किन गाडी मिस गरेको ल भन त? गाडीमा जानु पर्दैन तिमी?
मैले लौडै ल्याएन कि म नत्र यहाँ बाँधिदिन्थ्यो।
किन नगएको गाडीमा? होमे दाईको गाडीमा जाने हो? होमे दाईको कारमा
अनि हामी बोलेको सुन्दै सुन्दैन नि।
कुन चाहिँ
सुन्छ होमे दाई।
अस्ति नै गएकोमा त्यो जिप जस्तोमा
जिप त होइन त्यो, त्यो कारमा के कारमा ट्याक्सी जस्तोमा।
के त अथवा नि अर्कोचोटि गएकोमा
त्यसमा जाने हो, त्यसमै जाऊ है।
कहिले जान्छ?
उता माथि हुनुहुन्छ दाई, अनि मलाई नि त्यो होमे दाई के होमे दाई, तिमी सुतेको थियौ नि?
को को अन्त उसको चलाउने कहाँ छ?
चलाउने
हामी के त्यो यसो
के बक्सिङ हान्ने
चलाउने के यसो अगाडि
के चलाउने भन न, त्यस्तो त के चलाउने हो र?
स्टेरिङ स्टेरिङ
कार भने
कार्ड के को कार्ड? दाईको चलाउने त्यही माथि छ अरे, त्यहीँ गएर बस। हस्, ठिक्क दिनमा हो, हामी पिकनिक जाने गरेर आऊ है,
ल ए ल
कहिले?
म डाक्छु अनि पिकनिक जाने। अब हेर्नु पऱ्यो नि, म्याप हेर्नु पऱ्यो कता अब जाने ठाउँहरू कता कता छ हेरेर अनि बल्ल।
ए
तिमी आज नुहाएर आएको है?
हो कि मम्मीले त नआइदिएको हो त्यो लेर्कन धारामा
होइन होला के,
दिदी तपाईँ के हेरिरहनु भयो?
होइन होला
सबै गाउँलेको धारा छ यहाँ।
हो र?
सुतिरहेको नानी तल जाने रे मम्मी अहिले पछि आउनु भनेर भन है।
गाडी मिस गरेर बसेछ है हेमराजले। अब मैले 1 किलो मासु पठाइदिन्छु भनेर भनेको थिएँ।
त्यो कारणले वेटिङमा छ केटो, अघि नै आएन। हेमराज कहिले आउने अब? ल भन्नु त।
अब 2 दिनमा।
2 दिनमा आउँछ।
पर्सि।
ल
स्कुल बनाइदियो।
कुकुर बास्छ, अनि कुकुर बासेपछि अनि आऊ है,
नानी
कुकुर बासेपछि अनि आऊ 2 दिनपछि।
बाउ बाउ
मासु लैजाऊ, खाऊ, परिवारसँग रमाऊ, झगडा त गर्दैन गर्न त। ल हेमराजको मासु पनि आयो 1 किलो।
1 किलो त्यो चाहिँ हामीलाई पठाइदिएको है।
ल समात, अनि यो कपडा नि पठाइदिनु
धोएर लगाऊ है। ल खाजा पल्टिनु।
हाम्रो यो मासु समात, अनि त्यो कपडा नि समात।
यहाँ
नचल न लोगन लोग। हाँ
ए गर्दा त मुसाले धुत पारेको
के गर्यो खोए?
सबै काट्यो।
छोड त, छोड त नानी। हेर बालाखाको कपडालाई हेर त, मुसाले भ्याउनु भ्याएछ। त्यो मुसालाई आज म पार्छु। यस्तो देखा त, अलि यता देखा न हेमराजतिर। ल हेर हेमराज, तिम्रो कपडालाई हेर त, मुसाले काटिदिएछ नि त, के गर्ने?
टोपी टोपी
फाल्दैन छोरा, अर्को
तपाईँ आउनु न, अब टोपी।
भोलिपछि अर्को
ए टोपी हेर, टोपी।
मामालाई पनि टोपी नि फालिदिनु।
ओहो झोला नि छ, झोला। यो झोला त लैजाऊ है, केही नि भएन।
झोला त किन ल केही भएन, पैसा छ होला नि।
यो झोला केही नि भएन।
ल ल न,
छैन।
त्यो त के भनेको यसले?
के गर्ने? फालिदिउँ फालिदिउँ कि के?
सक्नु होइन भने पठाइदिएन के?
पैसा नि छ होला नि। यो त बोक्दैन कि हेमराजले अब।
बोक्दैन त नि, नबोके पनि घरमा आमा बुवाहरूले त युज गर्नुहुन्छ नि त भन्न खोजेको के, घरमा पठाइदिएन।
ल पैसा छ।
हाँस्यो हेमराज।
होइन
ए 50 रुपियाँ रहेछ।
त्यसै नि।
अब यहाँ त 100 रुपियाँ। के पठाइदिनु न प्लास्टिकमा हालेर, कस्तो हुन्छ नि।
यता के भनेको?
छोड न
ऊ लिपस्टिक पाउडरहरू सब किनिदिएको के मनिषालाई।
छोड न।
ऊ लाइटर साइटर सब।
लाली
ए
लाली लगाइदिए त, लाली लगाइदिए।
भन्नु लगाइदियो बोके।
आमा लगाइदिन्छ। अलिअलि लग
यो नि रहेछ,
ल म बेलुका फोन गर्छु है आमालाई है। हस् बोल है, बेलुका बोल है
यो नि रहेछ।
सम
फोनमा।
त्यही राख्न
कहाँ न कहाँ यस्तो फोहोर चिज नयाँ कपडामा हालिदिएको।
लिपस्टिक त
सबै मुसाले काटिदिएछ
त म हुन्न के?
के हेरेको छैन भने
यार कपडा।
लाइट अनि दिनु न।
छोड्दै यहाँ राख्नु।
हेमराज पोखरा जानुभन्दा अगाडि राखेको कपडा हो।
ल जा घर जा है। मासु नि यहाँ हालौँ, मासु यहाँ हालौँ। बरु यहाँ मासु हालिदिनु पऱ्यो।
ए भिज्दैन हौ न।
मासु यहाँ हाल्नु होला, कुकुरले खाइदिन्छ कि यहाँ त बरु यसरी झुन्डाउँछ नि त।
भो त्यो हुँदैन।
ल समाउ यो तपाईँलाई पुऱ्याइदिनु। ए मेघा उ त पैदी, उ त झोला प्लास्टिक
ल न, एउटा अलिकति ठुलो प्लास्टिक छैन, प्लास्टिकमा यो छिटो लैजाऊ है, यो मासु फेरि गनाउँछ।
समाउ। ल हालिदिउँ त।
ल मलाई मासु खाँदै फोन गर है, मासु खाँदै फोन गर है। हस्
त्यो होमे दाईसँग जाम दाई भन, त्यहाँ बसिरह नि। ल
ल जाऊ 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 जाऊ,
समाउन।
बेलैमा जाऊ के।
समाउ।
ल जाऊ।